भोलि म एउटा प्रेस मिटमा भनेको थिएँ, यसो तपाईँले सोधिहाल्नुभयो। उहाँले कसरी फोन गर्नुभयो भनेपछि पल के अरे हाम्रो कुरा नमिला त के अरे नमिला त हिरोइनको लागि रहेछ, यस्तो न्युजले चाहिँ मलाई चाहिँ डाउन पारेस फिल भयो कि मलाई।
मैले उहाँलाई यसरी नै भनेँ, किनभने मलाई रिकमेन्ड गर्नु पर्दैन, बरु म फिल्म खेल्दिनँ त नि न्युजमा आँचल बिना नखेल्ने त्यो हुँदै होइन। यो त अति फेक भयो नि त, अति फेक भयो।
किनभने पल त आँचल बिना खेल्दैन भन्ने कुरा चाहिँ सोच्नु बाध्य हुनुभयो नि उहाँ।
हामीलाई पनि त क्याफे जान मन लाग्छ होला नि, कफी खान मन लाग्छ होला नि, सब रब्बिस हो कि रब्बिस हो।
तपाईँहरूको चाहिँ न्युज ओपन हुन्छ जस्तो लाग्छ मलाई होइन, र डलर आउँछ जस्तो लाग्छ मलाई।
रेडी? रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यतिखेर तपाईँले अत्यन्तै मन पराएको जोडी रूपै मोहनी, रूपै मोहनी, मोहनी लाउने जोडी हुन्छ। Best beautiful bold couple, yes of course Pal Shah and Aanchal Sharma. स्वागत छ रमाइलो छमा।
Thank you, रमाइलो छ .com.
Thank you so much.
Man in black, women also in black.
Yeah, I like black.
Okay,
I like black too.
We like black.
black too. केही खास यो कालो रङ त्यति शुभ होइन भन्छन्।
अनि तिमीले रातो मिक्स गरेको यहाँ हेर्नु।
ओ यस,
त्यही भएर मैले पनि ग्रे मिक्स गरेँ।
होइन रातो पनि छ आँचलको ओठमा।
ए ओठमा।
त्यस्तो कलरहरूमा चाहिँ कतिको यो कलर लक्की अथवा यो कलर अनलक्की भन्ने केही छ त्यस्तो?
छैन छैन, अब डिजाइनरले जस्तो जस्तो कलरमा ड्रेस दिनुहुन्छ त्यही हो। म त्यस्तो चुजी पिकी छैन, यही चाहिन्छ यस्तो चाहिन्छ भन्ने
पलजी?
मलाई चाहिँ ज्योतिषले चाहिँ बडीमा चाहिँ फुल ब्ल्याक चाहिँ नलगाउनु होइन, कुनै एउटा पार्ट या हुन्छ नि अरू कुनै डिफ्रेन्ट कलरको चाहिँ युज गर्नुहोस् भनेको छ।
तर तपाईँले ज्योतिषको कुरा मान्नु भएन अहिले, किन भन्नुहोस्?
सो होइन
होइन, रेड रेड रेड।
ओके ठिक छ। अब फुल चाहिँ
यो छ नि फुल चाहिँ कम्प्लिट ब्ल्याक चाहिँ नगर्नु भनेको छ कि।
तर म एउटा कुरा भन्छु, जस्तो ब्ल्याक अशुभ भन्छ नि, त्यसलाई शुभ बनाउने हो कि शुभ साहित्यमा लगाएर कि, किनकि शुभ साहित्यमा लगाएपछि यो यत्तिकै शुभ भइहाल्यो नि होइन। त्यो त आफूमा भर पर्ने कुरा हो कि how you take it भन्ने।
ओके, तपाईँको एकदमै आँचलको चाहिँ लक्की कलर कुन चाहिँ छ?
मलाई लकी कलर त्यस्तो छैन, अब जे लगाए त्यही लकी लाग्छ है, तर मनपर्ने चाहिँ रेड एन्ड येल्लो चाहिँ एकदम मनपर्छ।
पलजीलाई अलिक सन्चो थिएन, कस्तो छ अहिले?
अहिले पनि हेर्नुहोस्, म चेकअप मा थिएँ, म बिहान होइन चेकअप गर्दै थिएँ, अनि आज अवार्डमा चाहिँ आउनै पर्ने भएर अनि आएको।
आउनै पर्ने भने के अवार्ड तपाईँ नोमिनेसनमा अथवा पर्फर्मेन्स के छ?
होइन यस्तो पर्फर्मेन्स यो चाहिँ अब सस्पेन्स हो होइन, तर त्यही त 17 गतिको लागि अब पब्लिसिटीको लागि प्रमोसनको लागि चाहिँ अब टाइम आइसक्यो। सो अबदेखि नै अब आजदेखि अस्तिदेखि नै हामी सुरु गरिसक्यो होइन। यसको लागि चाहिँ अब यो 2 महिना जति बिरामी भयो भने हिँड्नै पर्छ।
9 गतेबाट 17 गते अल नेपाल रिलिज हुँदैछ। बिग बिग कङ्ग्रेचुलेसन्स। रूपै मोहनीले छोटो समयमा लगभग करोड चाँडै पनि पुग्छ होला। शुभचिन्तक अनि भ्युवर्सहरूलाई के भन्नुहुन्छ आँचल, यो गीतलाई माया गरिदिनु भएकोमा, भिडियोलाई माया गरिदिनु भएकोमा?
सर्वप्रथम त रमाइलो छ हेरिरहनु भएको सम्पूर्णलाई म आँचल शर्माको तर्फबाट नमस्कार।
फ्रीमा प्रमोसन गरिरहेको छु अहिले।
होइन के नमस्कार।
रमाइलोको।
एकदमै माया दिइरहनु भएको छ होइन, अब हामीले देखिहाल्यौँ होइन कति मन पराउनुहुन्छ तपाईँले हामीलाई भनेर होइन। एज अ इन्डिभिजुअल त छँदैछ, तर एज अ कपाल पनि एकदमै धेरै माया दिइरहनु भएको छ होइन। म कमेन्ट्सहरू कुनै नेगेटिभ कमेन्ट्स आउँदैन, त्यो भनेको चाहिँ सबसे ठुलो अचिभमेन्ट हो कि एउटा गीतको भ्यू राम्रो हुनु, भ्युज राम्रो हुनुमा केही छैन कि, तर भ्युज सँगसँगै तपाईँले एउटा पनि नेगेटिभ कमेन्ट्स नकमाउनु भएको छ नि, त्यो चाहिँ अचिभमेन्ट हो जस्तो लाग्छ। अनि एकदमै माया दिइरहनु भएको छ, राम्रो देखाएको छ भन्ने कमेन्ट आउँछ, राम्रो गराएछ भन्ने कमेन्ट आउँछ होइन। सो त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद मेरो तर्फबाट। यति नै माया गर्दै जानु, अथाह माया दिनुहोस्। अनि त्यही नै हो। अनि चैत 9 गते हलमा भेट्नुपर्छ हामी सबैजना सँगै, सेल्फी लिन पर्छ सँगै बसेर।
र उसले अलिकति छुट्यायो, भोलि एउटा गीत हाम्रो रिलिज हुँदैछ
ए त्यो मैले हजुरलाई भन्न दिएको,
भोलि भनेको बुधबार।
बुधबार 17 गते हो।
यस बुधबार।
अब यो कहिले अपलोड हुन्छ होइन, माघको 17 गते चाहिँ हामी 17 गतेको 17 गते सेकेन्ड सङ हाम्रो कालीप्रसाद बास्कोटा दाईको ओडाऔला पिरतीको बर्को तिमीलाई भन्ने गीत आउँदैछ, रिलिज हुँदैछ।
रिलिज हुँदैछ,
सो त्यसलाई पनि साथ दिनु होला, सपोर्ट गर्नु होला। मन पऱ्यो भने धेरै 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 सेयर गर्नुहोस्, लाइक्स गर्नुहोस्, त्यही त हो नि।
सेयर गर्नु।
हिजो आज इन्टरभ्यू हेर्दा के लाग्छ भने पलजी कम बोल्ने हुनुभयो हो के के हो?
होइन, बरु म अचेल इन्टरभ्यूमा बोल्दिनँ, किनभने मलाई सब भ्युवर्सहरूले भन्नुभयो क्या, अडियन्सहरूले के भन्नु भने आँचल खालि पललाई बोल्नै दिँदैन भन्नु, तर त्यस्तो केही होइन। मैले खालि अब सोधेको जवाफ दिने मात्र होइन, किन एउटा इन्टरभ्युर अब हामीसँग आइसके म अहिले फेरि बेसी बोलिसकेँ मैले, तर मैले क्लियरिफाई गर्न खोजेकै कुराहरू जस्तो हजुरहरूले सोधेको प्रश्न हामीले त अडियन्ससम्म पुऱ्याउने हो नि त। अनि मेरो मनको कुरा नबोलिकन त पुगिँदैन, किनकि हाम्रो यो शब्द वर्ड्स नै मिडिएटर हो नि त हाम्रो त होइन। मैले के फिल गरिरहेको छु भनेको, सो त्यही भएर बोल्ने हो होइन, तर अब म बोल्दिनँ, उहाँलाई बोल्न
के भन्नुहुन्छ तपाईँ? केही शुभेच्छकहरूले चाहिँ पलजी अलिकति कम बोल्नु भएको र आँचलजी अलिक बढी बोल्नु भएको खालको प्रतिक्रिया आइरहेको थियो होइन?
त्यो होइन, एउटा टिम भएपछि जस्तो अब मैले बोल्न नभ्याएको कुराहरू उसले बोलिदिने र उसले बोल्न छुट्याएको कुराहरू चाहिँ मैले क्यारी गरिदिने हो होइन।
छुट्याएको।
त्यही नै भइरहेछ। मैले अलिक कहिले काहीँ छुटाउँछु होला, सो उसले क्यारी गरिदिएको मात्रै।
भनेपछि यो हो कोअर्डिनेसन, कोअपरेसन। त्यही भएर पल र आँचलको जोडी चाहिँ मन पराउनु भएको छ र हिट पनि भएको छ।
हजुर, टिम वर्क।
शत्रु गतिको रूपै मोहनी गीत त्यत्तिकै हिट भएको होइन। र पलजीलाई पछिल्लो समय फिल्मी बजारमा विभिन्न खालका चर्चा परिचर्चा आइरहेको छन् र मैले यो सुवर्ण अवसर त नगुमाउँ होला आँचल होइन। के पनि सुन्नुमा आएको छ भने पलजीलाई अप्रोच भएको फिल्महरूमा तपाईँ आँचल शर्मालाई नै डिमान्ड गर्नुहुन्छ भन्ने खालको आएको छ, यसमा पनि तपाईँ बोल्नुहुन्छ?
एक्ज्याक्टली, म के भनौँ यसमा प्लिज? एक्चुली पहिला म बोल्छु किनकि उहाँको त सधैँ छ होइन।
उहाँले छोड्नु न बोल्नु,
ल ल, पहिला उहाँलाई म बोलिदिन्छु।
यही भएर त अनि भन्छन् नि होइन, कमेन्ट आउँछ। के अरे यस्तो कुरा एउटै हो, के अरे यो चाहिँ अब यस्तो हुन्छ।
ओके ठिक छ पलजी,
मैले अब खासमा भोलि म एउटा प्रेस मिटमा भनेको थिएँ, यसो तपाईँले सोधिहाल्नुभयो। एकदमै कम्प्लिटली एकदमै रङ मेसेज गइरहेको छ मान्छेहरूमा होइन। मलाई अस्ति लगभग 2 हप्ता अगाडि त्यो न्युज हाम्रो अनलाइन खबरदेखि चाहिँ त्यो न्युज आयो, एकदमै हावा न्युज हो त्यो होइन। त्यो न्युज आउने बित्तिकै मैले लगभग 4-5 महिना अगाडि नगर्ने भनेको एउटा थियो फिल्म होइन। त्यो फिल्मको निर्माताले मलाई फोन गर्नुभयो क्या, सेलाइसकेको कुरा हुन्छ नि। उहाँले कसरी फोन गर्नुभयो भनेपछि पल के अरे हाम्रो कुरा नमिला त के अरे नमिला त हिरोइनको लागि रहेछ होइन। तपाईँले त्यो पहिल्यै भन्नुपर्छ नि त, हिरोइन आँचल हामी राखिहाल्थ्यौँ नि, आँचल भएको भए त के अरे आँचल राख्छौँ अब, ल भोलि हामी भेटौँ, भोलि नै साइन गरौँ अरे। अनि मलाई अब के भने त्यति बेला मेरो यस्तो हुन्छ नि, मलाई के फिल भयो भनेपछि म त कस्तो हुन्छ नि, बल्ल बल्ल म अहिले इनिसियल फेजमा छु होइन। मैले सधैँ भन्ने गर्छु पल्सा इनिसियल फेजमै छ अहिले पनि, सबैको सपोर्ट चाहिन्छ। त्यस्तो बेला सपोर्टको खाँचो भयो बेला झनै यस्तो न्युजले झन् मलाई चाहिँ डाउन पारेर फिल भयो कि मलाई आफै कस्तो हुन्छ नि, म ला यस्तो मिहिनेत गरेर आएको छु, माथि आउँदैछु, भर्खरै सपोर्ट पाइरहेको छु, अनि यस्तो बेला कुनै एउटा राम्रो मान्ने जान्ने एउटा चाहिँ मिडिया अनलाइनले त्यस्तो न्युज हावा न्युज लेखिदियो भने
तर मैले कुनै पनि पोर्टलको नाम लिएको छैन, तपाईँ आफैले लिइरहनु भएको छ है।
त्यही त भने त्यो भनेको एकदमै ठुलो
सेफ साइडमा बस्छ कि उत्सव चाहिँ।
भन्नाले त्यस्तो न्युज फोटोले चाहिँ त्यस्तो न्युज चाहिँ जस्तो हामीले चाहिँ धेरै नै हामीले ओके भएको थियो कि कति न्युजहरू चाहिँ यो फेक।
तर जस्तो न्युज चाहिँ अब के भन्छ, हावा नचलिकन पात हल्लिँदैन भने जस्तो
त्यही त भने
होइन, एउटा कुरा
त्यो भएको हो कि होला?
जस्तो तपाईँलाई मैले चाहिँ अब उत्सवले चाहिँ खुट्टा लाइक हुन्छ एउटा कुनै अब पैसा हामीसँग 25-30 हजार मागिरहेको थियो भनेर मैले हावा टाइपको बोलिदियो भने त्यो न्युज चाहिँ फेक भनौँ कि रियल भनौँ कि, किनभने यो हावा नचल्दै भन्नु छ तपाईँहरूले होइन, यो हुँदै भएकै होइन यो होइन।
एक्ज्याक्टली,
किनभने मैले रिकमेन्ड तपाईँले कसैको पनि गर्दिनँ, किनभने म त्यो बेला त्यो लेभलमा पुगेकै छैन, रिकमेन्ड गर्ने टाइम लेभलमा पुगेकै छैन। म भर्खर म अझै फिल्ममा त म फुल एकदमै इनिसियल जिरो ठाउँमा छु, म जिरो पोजिसनमा छु होइन। सो यस्तो चाहिँ नलेखिदिनु होला, किनभने हाम्रो पर्सनल एउटा लाइफ पनि हुन्छ होइन, हाम्रो एउटा डाउन हुन्छ कि हाम्रो चाहिँ एउटा लेभल जे छ हामीलाई हेर्ने एउटा दृष्टिकोण छ, त्यो चाहिँ अलिकति डाउन नगरिदिनुहोस् भन्ने कुरा कि। एउटा चाहिँ सानो तपाईँहरूको एउटा चाहिँ डलर आउँछ होला सायद त्यो न्युज ओपन गर्ने पछि त्यो कुराले गर्दा तपाईँलाई फाइदा पुग्छ, तर त्यो कुराले चाहिँ हामीलाई, मेरो पर्सनल लाइफलाई, मेरो फ्यामिलीलाई र मेरो सबै सर्कललाई चाहिँ कतिसम्मको इफेक्ट पर्छ त्यो सोचिदिनु होला भन्न चाहन्छु।
आँचलजी यसमा के थप्नुहुन्छ?
या एक्ज्याक्टली, जस्तो उहाँले भन्नुभयो नि, किनकि मेरो नाम सँगसँगै जोडिएर आएको छ नि त, जस्तो आँचललाई लियो भने चाहिँ पलले खेल्ने भनेर। झन् सोच्नुहोस् होइन, म इन्डस्ट्रीमा त अरूले कसैले हेल्प गर्छु भन्दा मैले बरु म आउँदै आउँदिनँ, म आफ्नो क्यापेबिलिटीले अगाडि आएको हो र अडिसन पास गरेर आएको मान्छे हो। सो मैले पल्जीलाई एकचोटि सोधेँ पनि, पल्जी हो र? अब मलाई पनि त होइन, न्युजले असर मलाई पनि त गर्छ नि होइन, एटलिस्ट अब अडियन्सले हेर्ने न्युज र मैले नि हेर्ने न्युज एउटै हो। अनि मैले पनि पल्जी रिकमेन्ड गरे हो र, यस्तो भयो भने चाहिँ बरु न हाम्रो फ्रेन्डसिप चाहिँ टुट्छ है, किनभने मलाई मन लाग्दैन।
Friendship, you are just friend with Palsha.
Exactly, yeah we are friends. अनि त्यसपछि हाम्रो फ्रेन्डसिप एक्ज्याक्टली हाम्रो फ्रेन्डसिप त टुट्छ।
फ्रेन्ड नभएको त हामी कसरी काम गर्छौँ नि त,
मैले उहाँलाई यसरी नै भने, किनभने मलाई रिकमेन्ड गर्नु पर्दैन, बरु म फिल्म खेल्दिनँ, मैले अरू स्टार जस्तो मलाई फिल्म खेल्नुपर्छ, म खतरा हुन्छु भनेर आएकै होइन क्या।
मेन पोइन्टमा आउन।
मेन पोइन्ट यही नै हो होइन।
होइन, तपाईँले यदि रेकमेन्ड गर्नुभयो भने उहाँले फिल्म खेल्नुहुन्न हो?
होइन, अनि एक्ज्याक्टली होइन, फिल्म यस्तो, अनि एक्ज्याक्ट रिकमेन्ड पनि गर्न पाएँ, तर आँचलै हुनुपर्छ र उहाँले भन्नुहुन्न कि, मलाई थाहा छ नि त उहाँ पनि होइन कस्तो होइसिन्छ भनेर। र भने पनि त्यसलाई अनर्थले त्यो हुन्छ नि न्युजमा आँचल बिना नखेल्ने त्यो हुँदै होइन, न त सायद म जस्तो गीत गाउँछु उहाँले खेल्नुहुन्न थियो होला, त्यो हो नि त। मान्छेहरू किन त्यसरी न्युज बनाउँछ, त्यसले मलाई कतिजना मलाई झन् मलाई बेसी घाटा हुन्छ कि, किनभने मान्छेले जतिखेर पनि उहाँसँग मेरो नाम जोडिदिँदा होइन फाइदा भयो आँचललाई भन्ने कुरा डिफ्रेन्ट हो, हुन्छ होला, तर सँगसँगै नराम्रो पनि लाग्छ कि, किनकि एउटै मान्छेसँग नाम जोडिएर जे पाइ त्यही न्युज।
किन, कसरी?
ठिक छ, तपाईँ एज अ कपाल राम्रो छ भन्नुहोस्, हामीलाई खुसी लाग्छ नि, तर आँचल जहाँ पल त्यहाँ, पल जहाँ आँचल त्यहाँ, त्यो सब रब्बिस हो कि, रब्बिस हो। त्यही भएर त्यो चाहिँ प्लिज मैले त्यही न्युजहरूलाई भनेको होइन, जे पाए त्यही नलेख्नुहोस्, बरु लेख्नुहुन्छ भने राम्रो लेख्नुहोस्, नत्र लेख्दै नलेख्नुहोस्। हाम्रो फ्रीको पब्लिसिटी नै चाहिएको छैन, हेर्नुहोस्।
राम्रो नराम्रो भन्दा पनि जे हो त्यो चाहिँ लेख्न पाइन्छ होला।
एक्ज्याक्टली जे हो त्यो चाहिँ लेख्न पाइन्छ, तर यो त अति फेक भयो नि त, अति फेक भयो
फेर किनभने फेरि ल्याउँ न हामी, किन फेक न्युजलाई प्रायोरिटी दिने होइन। हामी फेक न्युजलाई पहिलेदेखि नै हामी झेलिरहेको होइन, तर त्यसले चाहिँ ठिक छ हाम्रो लाइफलाई चाहिँ नराम्रो गराएको छैन, हामीले सोच्ने एउटा लेभल चाहिँ डाउन भएको छैन भन्ने भएको थियो। तर अहिलेको यो न्युजले चाहिँ हुन्छ नि, जस्तो भर्खर एउटा कुनै फिल्मले कुनै निर्माताले पल्सा चाहिएको छ भने ओहो पल त आँचल बिना खेल्दैन भन्ने कुरा चाहिँ सोच्नु बाध्य हुनुभयो नि उहाँ। अनि मेरो लेभल त अब डाउन भयो होइन, पलले चाहिँ अब हो यस्तो पो त थिएन पल, यस्तो भएछ भन्ने चाहिँ चेन्ज भएछ भन्ने चाहिँ नहोस् कि।
होइन। हामी दुईजना होइन यति तपाईँहरूले गर्दा झन् हामी यति केयरफुल हुन्छौँ होइन, हामी साथी भएर पनि we want त्यो हुन्छ नि, अरू कलाकारहरू जस्तो हामी कहिले साथी त हो, हामीलाई पनि त क्याफे जान मन लाग्छ होला नि, कफी खान मन लाग्छ होला नि, तर हामी सधैँ आफ्नो स्ट्यान्डमा बसेका छौँ ताकि हामीलाई कसैले औँला पोइन्ट आउट गर्न नपरोस् है, किनकि हामी आफ्नो लेभलमा बसेका छौँ। अनि त्यति हुँदा हुँदै पनि तपाईँहरू खुट्टा तलबाट तान्दै तान्दै हामीलाई पनि त नराम्रो लाग्छ नि त होइन, किनकि हामी यति राम्रो हुँदा हुँदै पनि
बरु हामीलाई सुन्नु न, हामीलाई यस्तो हुन्छ किन हामीलाई बरु सपोर्ट गर्नुहोस् होइन, राम्रो कामलाई राम्रो भनिदिनुहोस्, यदि हामीले नराम्रो काम गरेको छ भने नराम्रो भनिदिनुहोस् होइन। अनि हामीलाई हाम्रो हुन्छ नि राम्रो कुरा गर्दा पनि तपाईँहरूको चाहिँ न्युज ओपन हुन्छ जस्तो लाग्छ मलाई होइन, र डलर आउँछ जस्तो लाग्छ मलाई।
ओके, अघि नै ठ्याक्कै म यस्तो गीत गाउँछुको कुरा निकाल्नु भयो आँचलले होइन। अब त्यही टिमले सुदर्शन थापा र पूजा शर्माले अर्को फिल्मको घोषणा गर्नुभएको छ, तर पलजी त्यहाँ अटाउनु भएन अथवा त्यो क्यारेक्टरले मागेन, यो कुरा पनि के हो अलिकति अलि चासो आइरहेको थियो, केही त्यस्तो कुराकानी भएको थियो तपाईँलाई नेक्स्ट प्रोजेक्टको लागि?
होइन यो कुरा के नो कमेन्ट यसमा चाहिँ। हजुर हजुर हजुर
त्यही त, जस्तो म यस्तो गीत गाउँछु टु भन्दाखेरि चाहिँ तपाईँ हुने कुरा थियो, अब फिल्मको नाम अर्कै भएको छ होइन, यसमा केही हेरफेर भएको हो? तपाईँसँग कुराकानी भएको थियो कि थिएन?
होइन यस्तो हुन्छ, अब त्यो उहाँको स्टोरी चाहिँ नयाँ एउटा चाहिँ हुन्छ नि अर्कै क्यारेक्टर चाहिएको थियो मलाई। सो सायद अब अरू फिल्ममा चाहिँ हामी हुन्छ होला, तर यो फिल्ममा चाहिँ म मेरो क्यारेक्टर चाहिँ नसुहाउने भएर पनि हो।
त्यस्तो केही गडबड त भएन नि फेरि?
होइन भएको छैन, भएको छैन, के भएको छैन।
भोलिको दिनमा फेरि पलसँग कुरा भएको थियो रे अथवा पलले खेलेन रे, उताबाट अप्रोच आएन रे भन्ने खालको त्यो समाचार त पढ्नु पर्दैन।
होइन मलाई यहाँसम्म ल्याउनु अब सुदर्शन दाईको धेरै ठुलो हात छ होइन, उहाँलाई म सधैँ रेस्पेक्ट गर्छु, सधैँ नमस्ते गर्छु, सधैँ मैले मान्छु उहाँलाई। सो उहाँ जस्तो अब गार्जियन, उहाँ जस्तो एउटा लिडर पायो भने त मैले चाहिँ हुन्छ नि नो भन्ने कुरै हुन्न। सायद यो फिल्ममा म सुट भएन होला, त्यही नै हो।
Okay, thank you so much शत्रुगति, सफलताको शुभकामना। अन्त्यमा आँचललाई एउटा अलिकति गाह्रो प्रश्न छ, धेरै कुराकानी भयो होइन, के आँचललाई साँच्चीकै पल भारी नै भएको हो कि के हो?
ला कस्तो त्यस्तो मैले त्यो भन्न खोजेकै होइन नि, मलाई जस्तो उहाँले आफ्नो गार्जियनको नाम लिनुभयो या के होइन, तर मेरो लागि उहाँको लागि अरू थर्ड पर्सन जस्तो हो नि, मेरो लागि उहाँ त्यस्तै हो कि, किनकि उहाँले गर्दा मलाई धेरै मासले चिन्नुभयो होइन, मलाई अलिक सपोर्ट भयो, किनकि मेरो यो फिल्डमा कोही पनि थिएन कि, म यहाँसम्म आउनु, मैले राम्रो टिम सेलेक्ट गर्नु या राम्रो टिमसँग काम गर्नु मैले उहाँले गर्दा हो, किनकि मैले भनेँ नि, पहिला पनि भनेको थिएँ मैले, म सोध्ने कसलाई त भने चाहिँ विकास आचार्य दा, मुस्कान दा, पलजी होइन, अरू कोही पनि छैन नि त मेरो फिल्डमा त, अनि उहाँहरूसँग सल्लाह लिन्छु म। अनि त्यो नाम जोड्न it's okay, तर कस्तो मान्छेले हेर्दा पनि आँचल हो र पलले अब तिमीलाई मात्र फिल्म तिमीसँग मात्र गर्छ अरे हो, पलले अरू हिरोइन त त्यसपछि तिमी नै हुन्छ, किन मेरो क्यापेबिलिटीले म अगाडि आएको, उहाँले त होइन नि त लिएर आएको।
र होइन यस्तो हो, र फेरि हामीलाई दोहोऱ्याउनु तेह्राउनु भनेको चाहिँ हाम्रो केमिस्ट्री, हाम्रो चाहिँ केमिस्ट्री मन पराएको हो नि त होइन।
त्यो त हाम्रो एक्ज्याक्टली केमिस्ट्री राम्रो भएछ नि त। अनि
सबैले चाहिँ यो केमिस्ट्री जस्तो अब हाम्रो नेपालमा चाहिँ त्यही भइरहेको छ कि जस्तो दोहोरिने बित्तिकै यिनको के चक्कर छ भन्ने कुरा हो। र त्यो भन्दा पनि किन दोहोरियो त, कस्तो किन मन परायो दर्शकले, त्यो फिल्म हेर्न किन आउँछ, केमिस्ट्री किन यस्तो मन पराइरहेको छ, कमेन्ट किन राम्रो आएको छ कमेन्ट्सहरू, त्यो चाहिँ सोचिनुपर्छ जस्तो लाग्छ कि।
एक्ज्याक्टली
Okay, thank you so much, समय दिनुभयो, धेरै धेरै धन्यवाद। र जे जति चर्चा परिचर्चा आलोचना भए पनि यो जोडी चाहिँ नटुटोस् नछुटोस्। Thank you so much.
Thank you हस् उत्सव दाई।
Thank you, thank you. What's up?